Sharoda Creations. Open Mind.
तिग्रे मुन्तानिया ल्याटिनी भाषामा, ल्याटिन भाषामा लड्ने भिड्ने जान्ने बित्तिकै गुरुलाई अपमान गर्ने, फुटेर म केही गर्न पाए हुन्थ्यो भन्ने, अल्कोहलले गर्छ कि अल्कोहललाई गरिन्छ, त्यसमा भर पर्छ होइन।
तिग्रे मुन्तानिया यो तपाईँलाई केले गर्छ?
मलाई त मैले गर्छु भन्नुभयो। अब यो एउटै छाना पनि डबल डबल मैले बिहा गरेको छैन, तर एउटा नभएपछि अर्को बिहा गरेको छु। सकेर आउने हो कि होइन भनेर अर्को एकजना दिल्लीमा चाहिँ रेल पनि चढाइदिन्छ भनेर उहाँ चाहिँ पहाडको मान्छे रेल चढ्न जानुभयो। तेरो ट्राभल गर्ने बानी रहेछ, म चाहिँ नि ओछ्यानमा एक्लै लड्नुपर्ने, तँ चाहिँ नि ट्राभल गर्ने, मिल्दै मिलेन।
यसरी तपाईँले गर्लफ्रेन्ड श्रीमतीसँग कसैसँग डिभोर्स, कसैसँग चाहिँ ब्रेकअप, कसैसँग।
मैले गरेँ होइन।
The Creations. Open Mind.
हामीसँग हुनुहुन्छ रेस्लर भरत बिसुराल, डी भरत बहादुर बिसुराल। उहाँको नाम the Himalayan tiger. अनि शारदा आज उहाँसँग कुराकानी गर्दैछु। उहाँको एजको कुरा गर्ने हो भने म ओपनली भनिदिइहाल्छु, उहाँको एज 61, तर देखिनुहुन्छ 16 जस्तै। Okay, welcome to Open Mind.
Thank you. यो नेचर, लाइफ स्टाइल र मेन्टेन हो।
61 एजमा पनि 16 देखिनु
त्यो मैले भनिहालेँ नि, म लाइफ स्टाइललाई चाहिँ नेचरमा बाँधेर नेचरलाई चाहिँ नि मेन्टेन गरेर चाहिँ नि आफू अनुशासित भएर बस्ने हुनाले मेरो शरीर अझै पनि कोहीसँग नझुक्ने, अझै केही गरौँ भन्ने भावनात्मक रूपले, शक्ति र आत्मबलको रूपले सधैँ सजग छु।
हो। अब हाम्रो गेमको कुरा गरौँ होइन। जस्तो गेममा रेस्लिङमा यहाँको the Himalayan tiger नाम एकदमै पपुलर रहेको छ। The Himalayan टाइगरको चाहिँ अहिले सोसियल साइट्समा पनि यहाँलाई भेट्न सकिन्छ। फेसबुकमा तिनवटा आइडीमा, एउटा the Himalayan tiger, अर्को
भरतबहादुर बिसुराल
भरत बहादुर बिसुराल, डी त छैन नि, भरत बहादुर बिसुराल र
होइन, तिग्रे मुन्तानिया ल्याटिनी भाषामा, ल्याटिन भाषामा
तिग्रे मुन्तानिया। यो ल्याटिन भाषामा तिग्रे मुन्तानिया भनेको चाहिँ के हो?
मुन्तानिया भनेको हिमाल नै भइहाल्यो, तिग्रे भनेको टाइगर।
हिमालय। ए टाइगर, ए यो चाहिँ ल्याटिन भाषामा भयो होइन। ओके, तिनवटा फेसबुक आइडी छ, चलाउन भ्याउनुहुन्छ?
भ्याउँछ त्यो कति कत्रो कुरो हो, मान्छेले कत्रो कत्रो चिज चलाइरहेको छ होइन।
कत्रो कुरा हो फेसबुक किन नचलाउने होइन।
त्यही त।
ओके, अब रेस्लिङको नेपालमा चाहिँ खासै मार्केट छैन होइन। जस्तो अहिले पो एक दुईवटा इभेन्टहरू हुन थालेको छ, अलिकति कन्टिन्यू होइन। जस्तो तपाईँको पालामा त रेस्लिङ भनेपछि त मान्छेहरूलाई खासै चासो नदिने, यो फाइट खेल्ने, खालि मुक्का हान्ने के हो यस्तो भनेर मान्छेहरूले रिजेक्ट गर्थे कि एक्सेप्ट गरेको थियो भनौँ न। त्यो बेलामा आउन तपाईँलाई कतिको सजिलो भयो?
सन्तान थरी थरीका होइन, कसैले त्यो नहेरी ऊर्जा पाउँदैन, ऊर्जा नभएकालाई, प्यारालाइज भएकालाई पनि चाहिँ त्यसले चाहिँ नि शक्ति दिन्छ।
हो,
बालबच्चाहरूलाई पनि म त्यस्तै हुन पाएँ भने, बलियो हुन पाएँ भने हुन्थ्यो भन्ने हुन्छ।
रेस्लिङले।
त्यसले गर्दा त्यो हुनलाई ड्रग्स, अल्कोहल, स्मोक फलो गर्नु हुँदैन भनेर एउटा लेसन पनि उनीहरूले पाउँछन्।
ए ओके,
त्यस कारणले अब कोही कोही भन्छ ए बेकार पिटे कुटेको चाहिँ नि हाम्रो मुटु नै डराउनु विष्णुको खेल के हेर्नु भन्छन् होइन।
पिटाइ।
पिटेर मात्रै के मनोरञ्जन भएको छ र भन्ने कुरा पनि हुन्छ होइन। तर रेस्लिङ भनेको कुटाइ पिटाइ सहन सक्नु, पीडा सहन सक्नु, बन्धनमा राखेर हारजित हुन सक्नु, मनोरञ्जन दिन सक्नु, ऊर्जाशील व्यक्ति ड्रग्स, अल्कोहल, स्मोक बिना चाहिँ नि शरीरलाई चाहिँ नि सधैँ चाहिँ आँटिलो साहसिलो लडाकु बनाउनु, वेपनलेस एउटा चाहिँ नि के भन्दाखेरि युद्ध हो।
ए ओके,
त्यो युद्धले चाहिँ तपाईँको विश्वयुद्धको पहिलो विश्वयुद्धभन्दा नि पहिला र त्योभन्दा पछि ग्रिसले सुरुवात गरेको हो। किनकि ग्रिस त्यति बेला बाइबलको कुराहरूले पनि धनी थियो, पहिलो राष्ट्र हो, बाइबल लेख्ने पनि, पढ्ने पनि, प्रचार गर्ने पनि र खेलको पनि हरेक कुराको अहिले जस्तो भए पनि बेलामा ग्रिस भनेको ठुलो राष्ट्र हो। त्यहाँबाट सुरुवात गरिएको हो कि मनोरञ्जन चाहिँ लडाइँ लडेर मात्रै चाहिँ नै हुँदैन, तर वेपनलेस लडाइँ भिडन्त चाहिँ नै पावरफुल व्यक्तिहरूको भिडन्त हेर्नलाई मनोरञ्जन र शरीरलाई ऊर्जाको लागि एउटा चाहिँ नि मुड अन गर्नलाई यसले सहयोग पुर्याउँछ भनेर त्यहाँ सुरुवात गरिएको थियो कि।
ओके,
त्यस कारणले अब नेपालमा स्कोप छ छैन भन्ने कुरा त अब चाहिँ नि सङ्गठन कसरी चल्छ भन्ने कुरामा हुन्छ होइन। सङ्गठनमा एउटा कुरा, अर्को खेलाडी कस्ता आउँछन् होइन, विदेश जान पाइन्छ कि, पत्रिकामा नाम छाप्न पाइन्छ कि, खेलाडी भएर परिचित हुन पाइन्छ कि, पैसा आउँछ कि, खेललाई के अरे जीवनलाई चाहिँ नि मेक ए लिभिङ स्ट्रङली र इनाफ रिच भएर गर्न सकिन्छ कि, लाभका स्वार्थका कुरा लिएर आउने यो एक थरी हुन्छ। एक थरी जहाँ अलिकति लड्ने भिड्ने जान्ने बित्तिकै गुरुलाई अपमान गर्ने, फुटेर म केही गर्न पाए हुन्थ्यो भन्ने, एक्लै नै गर्न पाए चाहिँ धेरै कमाउन सकिन्थ्यो कि भन्ने त्यस्तो हुने। तर यस्तो अर्काको शरीरलाई पर्फेक्ट बनाएर अर्काको शरीरसँग सम्झौता गरेर लडभिड गराउनलाई चाहिँ त्यसरी चाहिँ छिट्टै कल्पना गर्नु सम्भव छैन।
जस्तो एउटा र म्यान क्या, जस्तो इक्जाम्पल म या ऊ या कोही के रेस्लर बन्छु भन्यो भने उसले कति समय चाहिँ आफ्नो शरीरलाई एक्सर्साइज अर्थात् ट्रेनिङ के गर्नुपर्छ?
यो त लामो समय दुःख गरेर लामो समय अल्झिने कुरै होइन, यो धेरै अल्झाएर राख्ने कुरै होइन।
कति वर्ष हुँदैन त्यस्तो जस्तो छ नि मैले
उसलाई 3 महिनामा चाहिँ नि सिक्नेले सिकिहाल्छ। 3 महिनापछि उसले गेम खेलाउँदै प्र्याक्टिस गर्दै लग्यो भने त्यो इनाफ हुन्छ र उसले सिक्ने कुरा त नेभर इन्ड, नेभर इन्ड।
नेभर। जस्तो मैले भन्न खोजेको चाहिँ जस्तो मान्छेको शरीर हो, एक थप्पड हान्दा या केहीले अलिकति छुँदाखेरि पनि त पीडा हुन्छ, दुख्छ होइन? तर त्यहाँ तपाईँहरूको जुन फाइट हुन्छ नि त्यो देख्दाखेरि यस्तो हुन्छ नि डरलाग्दो हुन्छ होइन? अनि तपाईँहरू पुरै अझ जोसका साथ चाहिँ एकले अर्कालाई लडाउने एकदमै एकदमै त्यो जोस कसरी आउँछ भन्ने कुरा हो कि रक्ताम्य भएको देखिन्छ कतिपय ठाउँमा।
अब तपाईँले भनिहाल्नुभयो पहलमान, पहलमान त्यसै हुँदैन।
पहलमान त्यही त। अँ।
पहलमान बलियो हुन्छ, तालिम ट्रेनिङको टेक्निक, उसको प्राविधिक शक्तिदेखि लिएर मानसिक सन्तुलनदेखि लिएर चाहिँ स्मार्टनेसदेखि लिएर पर्फेक्ट हुन्छ। ड्रेसअपदेखि fashion style, action, dialogue, challenge, neck move, fast move, nice move हरेक जानेर चाहिँ मात्रै क्यामेरासँग कसरी कन्सिडर गर्ने, ओपोनेन्टसँग कसरी गर्ने, रेफ्रीसँग कसरी गर्ने, क्राउडसँग कसरी गर्ने, म्यानेजमेन्टले हेरिरहेको क्यामेरा चाहिँ मोनिटरहरूमा कसरी चाहिँ हामीले डिल गर्न सकिन्छ, त्यो यथार्थ हेर्नुपर्छ। म मात्रै कुदेर दौडेर चाहिँ नि क्यामेराले लिन्छ भन्ने हुँदैन नि त। त्यो हरेक चिजको टेक्निसियन भइसकेपछि मात्रै अनि त्यसलाई रिङमा लाने हो, अमूल्य रिङमा लाने हो, डेस्टिनेसनमा लाने हो।
ए ओके।
त्यस कारणले उसले त्यति बेला बित्ताबाट लडेर उसले 5 फिट 10 फिटबाट लड्न सक्ने शरीर बनाइसकेका हुन्छ, शरीर बलियो हुन्छ र खेल्ने तरिका थाहा हुन्छ, तौर तरिका थाहा हुन्छ। त्यस कारणले यो जहाँ पाए तालिम गर्ने, जहाँ पाए प्रयोग गर्ने, फ्यामिली स्कुलहरू साथीहरूसँग प्र्याक्टिस गर्ने नगर्नुहोस् भने हो क्या।
भनेपछि यो शरीर बनाउनको लागि रेस्लरहरूले चाहिँ अल्कोहल सेवन गर्दैनन्?
होइन, अल्कोहल नगर्नु भन्ने कुरा त मैले भनेको छैन नि, तर के भन्दाखेरि मनोरञ्जन अल्कोहलले गर्छ कि अल्कोहललाई गरिन्छ, त्यसमा भर पर्छ होइन।
तपाईँलाई केले गर्छ?
मलाई त मैले गर्छु, मैले गर्छु।
ए आफूले चाहिँ।
I lead everything, I lead everything, I lead lady, I lead alcohol, I lead social, my student, my everything.
work.
त्यो नेतृत्व गर्न सक्ने खुबी दक्षता क्षमता भयो भने जसलाई चलाए नि हुन्छ, जसलाई चलाए नि हुन्छ।
ए ओके। अहिले नेपालमा चाहिँ वुमेन रेस्लरहरू पनि निक्लिन थाल्नु भएको छ क्या, जस्तो यङ्स्टरहरू हामी देख्छौँ बाहिर इभेन्टहरू भइरहेको हुन्छ, उहाँहरूको पनि एक खालको चाम अहिले मार्केटमा भइसकेको छ। वुमेनहरूको स्पेसली नेपालमा चाहिँ के छ सिचुएसन अहिले रेस्लिङमा?
अब वुमेनहरूले अथवा महिलाहरूले केही गर्न सक्दैनन् भन्ने कुरा चाहिँ नि भएन होइन।
लेडिजले बेसी प्रुभ भयो अहिले।
महिलाहरूले जे पनि गर्न सक्छन्, महिलाहरू पनि समान छन्, पुरुष सरह छन्। तर महिलाहरू के अरे एउटा जिम्मेवारी चाहिँ बच्चाको आमा बन्ने, बच्चा जन्माउने, गर्भाधान अवस्थामा चाहिँ नि जोगिनुपर्ने कारणले गर्दा महिलाहरूलाई त्यसैको बानी परेर घरायणी गृहिणी भने। तर अब म झट्ट बच्चा जन्माउँदिनँ, म चाहिँ नि केही गरेर मात्रै चाहिँ नि लाइफलाई चाहिँ नि पार्टनर खोज्छु अथवा चाहिँ नि बच्चा जन्माउँछु, म भविष्य बनाउँछु, पहिला हाई प्रोफाइल आफ्नो प्रोफेसनलिजमबाट लिन्छु, खेलबाट लिन्छु भन्नेहरूले चाहिँ नि केही गर्न सक्छन्। नेपालको महिलाहरूको सन्दर्भमा युवा केटीहरू युवतीहरूको सम्बन्धमा के छ भन्दाखेरि अब मैले सिकाएकै युनिका जुरेलीहरू नै हो होइन।
हो।
अब उनीहरूले कतिसम्म सिके भन्ने कुरा चाहिँ त मलाई थाहा छ कि उनीहरूलाई थाहा छ होइन। अब उनीहरूले त्यसलाई सदुपयोग गरेर 81 चाहिँ नि ठुलो पर्दामा जाने डेस्टिनेसन चुम्ने भन्दा स्किल अझ बढाएर,
युनिका र जुरेलीको स्किल चाहिँ अझै बढ्नुपर्छ।
स्किल त मेरो नै अझै बढ्नुपर्छ। Never end to learn.
Never end to learn.
त्यो के छ भन्दाखेरि स्किल चाहिँ मिनिमम र म्याक्सिमम फरक हो।
ए ओके, त्यही त।
म्याक्सिमम स्किल भयो भने स्केल पाइन्छ।
जस्तो अहिले जुरेलीको अनि उहाँहरूको चाहिँ एकदम चर्चा छ नि त अहिले, युनिका जुरेलीहरूको होइन?
चर्चा हुनु राम्रो हो, मलाई पनि फिल प्राउड होइन, मेरो चेली भएको हुनाले। त्यसो भएर के छ भने जोसुकैको पनि यहीँ के छ भने डब्लुडब्लुई रिङमा पुग्यो भने उसको बाबुआमाभन्दा, उसको श्रीमतीभन्दा, उसको श्रीमानभन्दा खुसी म गुरु हुन्छु, किनभने मेरो त गौरवता बढ्छ नि।
चेली हो। ओके, अब एउटा कुरा, अहिले अब तपाईँ कन्टिन्यू आफ्नो यो रेस्लिङ प्रोफेसनलाई नेपालमा इस्टाब्लिस गर्न चाहनुहुन्छ र यहाँ आफैले गर्नु पनि भएको थियो नेपालमा त होइन?
हो। तर अब
श्रेय त यहाँलाई पनि जान्छ, यहाँको समकक्षी या सिनियर कोही हुनुहुन्छ होला नि?
श्रेय दिने नेपालमा चाहिँ कोही पनि रहेन मेरो।
तपाईँको चाहिँ कोही पनि रहेनन् प्रेरणा दिने?
मेरो लागि श्रेय दिने कोही पनि, किनभने आफ्नो पार्टी भयो भने राष्ट्रिय खेलकुद परिषद पनि आबद्ध हुन दिने हो, आफ्नो पार्टी भएन भने त्यो चाहे जोसुकै होस्, अन्तर्राष्ट्रिय व्यक्तित्व एक्सपर्ट भए पनि त्यसलाई चाहिँ आउट गर्ने, त्यो चाहिँ चरित्र, त्यो सिस्टम नेपालमा छ।
राजनीति। अब यही कुरा म तपाईँलाई भन्छु, तपाईँ अमेरिका 19 वर्ष बस्नुभयो, सायद तपाईँको ग्रिन कार्ड छ होला, त्यो भएको कारणले नै तपाईँलाई अलिकति बायस गरेको हो कि
होइन, म त यत्र वर्ष नेपालै बसेर चाहिँ नि गरेँ, फेरि अमेरिका बस्दा पनि मैले नेपालको झन्डा बोकेँ, अमेरिका बस्दा पनि मैले नेपालको झन्डा बोकेँ, नेपालको नेपाली नै हो, नेपाल भन्ने एउटा राष्ट्र हो, त्यसको अस्तित्व छ भनेर म हिँडेँ होइन।
होइन? उनीहरूलाई लाग्छ नि त यो त विदेशी नागरिक हो भन्ने टाइपको हो त, हो त। त्यस शङ्कै रहेन नि त्यसमा त।
त्यसको त चाहिँ नि मूल्याङ्कन हुनु पऱ्यो नि त।
ओके, अब ठिक छ, यो मूल्याङ्कन हुनुपर्छ। यहाँले चाहिँ एकदमै राम्रो आफ्नो प्रोफेसनलाई अगाडि बढाउनु भएको छ होइन, यसमा त सबैजना ह्याप्पी हुने नै भइहाले। र अब मैले सोध्न खोजेको चाहिँ तपाईँसँग मान्छेहरू देख्ने बित्तिकै डराउँछन् कि डराउँदैनन्?
होइन, म त एउटा स्विट स्माइल रियल जेन्टलम्यानको परिचय दिन धेरै कोसिस गर्छु होइन। मबाट मान्छे डराउनु भन्ने अपेक्षा मेरो छैन।
अपेक्षा होइन र डराउँदैनन्?
रेस्लर are more emotional है, भावनात्मक रूपले भावुक नै हुन्छन्।
बस।
बच्चाहरू रेस्लरहरूसँग झुम्मिन्छन्, डराउने को त बच्चाहरू होइन, तर बच्चाहरू नै झुम्मिन्छन्, बच्चाहरू नै यस्तो हुन पाए हुन्थ्यो भन्छन्। बच्चाहरू पाखुरा थाम्न आउँछन्, पाखुरा कुन थाम्न आउँछन्, पाखुरा पछाडिको ट्राइसेप थाम्न आउँछन् है।
ए ओके।
त्यस कारणले डराउने भन्ने कुरो कोही पनि छैन। डराउने भनेको त कोही फटा ठगेर हिँड्ने, ए
ए भनेपछि डराउँदैन। अब तपाईँ 110 केजी हुनुहुन्छ होइन, यहाँको डाइट कस्तो हुन्छ भन्ने कुराको क्युरियोसिटी पनि हाम्रो अडियन्सलाई हुन्छ नि, बताइदिनुहोस् न।
अवश्य पनि ठुलो शरीरले, बलियो शरीरले, अलिक खपत गर्न सक्ने, पचाउन सक्ने व्यक्तिले धेरै खान्छ रेगुलर मान्छेले भन्दा भन्ने कुरो त स्वाभाविकै हो। तर धेरै खाएर बल हुने होइन। हामीले खाएको खानासँग शरीर जुझ्नु होइन कि त्यो हामीले त पहिला फलाम उचाल्ने, मान्छे उचाल्ने, बल प्रयोग उता जान्छ। खाने भनेको सहज रूपले पचाउन सक्ने खाना खानु पऱ्यो। तर खानामा हामीले कार्बोको सँगसँगै vitamin, protein, calcium, potassium, iron जस्ता चिजहरू हेरेर खानु पऱ्यो। अब कार्बो पनि खानु पऱ्यो। जस्तो बडी बिल्डरहरूको त भुँडी हुँदैन, चाहिँ क्युट बडी हुन्छ, मसल मात्रै हुन्छ, उनीहरूले चाहिँ उचाल्न पर्ने भनेको सानो सानो डम्बेलले पनि शरीर बनाउन सकिन्छ। तर रेस्लरको त 80-90 किलो, 100 किलो के अरे सम्म मान्छेहरू उचालेर पछार्न पर्छ। त्यस कारणले भुँडी अलिकति ठुलो हुनसक्छ, भुँडी
रेस्टुरेन्टले चाहिँ मोटै हुनुपर्छ, बढी हुनुपर्छ।
बढी हुनु, strong body with good health, smart mind हुनु पऱ्यो।
ए ओके,
त्यस कारणले के भन्दाखेरि त्यसो खानेकुरामा अलिकति कार्बो पनि खानुपर्ने हुन्छ क्या, भने मतलब छोक्रा चिजहरू पनि खानुपर्ने हुन्छ।
मोटाउने चिज खानु पर्यो, त्यही त, त्यही त।
किनभने यो शरीरलाई त त्यसले हरेक चिजले त्यसलाई सपोर्ट गरेर फाइबर पनि चाहिन्छ, हरेक रसादि चिजहरू पनि चाहियो, तत्त्वहरू पनि चाहियो।
रेस्लर जस्तो देखिनु पऱ्यो नि चाहियो। ओके, तपाईँको त्यही नै छ। अब तपाईँको फेसनको कुरा गरौँ, रेस्लरहरूको फेसनको है। रेस्लरहरूले जुन गेटअप मा चाहिँ अगाडि आउनुहुन्छ अडियन्सको माझमा होइन, आउँदाखेरि चाहिँ उहाँहरू चाहिँ अलिकति ग्ल्यामर टाइपले देखिनुहुन्छ क्या। जस्तो नेपालमा चाहिँ अलिकति ओपन ड्रेस लगायो भने ग्ल्यामर हो भन्ने टाइपको एउटा कन्सेप्ट छ, तर त्यो त होइन हुन त होइन। तर पनि रेस्लरहरूलाई पनि त्यस्तै त्यस्तै भनिन्छ क्या, वाउ कस्तो ग्ल्यामर देखिएको, कस्तो सेक्सी ह्यान्डसम टाइपले कुराहरू हुन्छ नि त होइन।
त्यही त टेलिभिजन भनेको कस्तो चिज हो भने पर्फेक्ट व्यक्तिले भइसकेपछि आइपुग्ने ठाउँ हो। टेलिभिजनको स्टेज भनेको ग्ल्यामर नै भइसकेपछि आउने हो। त्यहाँ उसको एक्सन, फेसन, स्टाइल सबै कुरा आउँछ। जस्तो पनि व्यक्ति त्यहाँ उभ्याएर हुँदैन, त्यो टेलिभिजनको अस्तित्व नै हुँदैन त्यो प्रोग्राम देखाएर। र त्यो आयोजक र इभेन्ट म्यानेजरको पनि त्यो चाहिँ नि के भन्छ स्वार्थसिद्ध हुँदैन र मनोरञ्जन पनि हुँदैन। ए कस्तो झुरो मान्छे ल्यायो, कस्तो फोहोरी मान्छे ल्यायो, कस्तो लुगै लगाएको पनि नमिलेको मान्छे ल्यायो भन्छ होइन। अब कसैले शरीर नाङ्गो देखाएर, मसल देखाएर चाहिँ नि पटुका भएर पनि खेल्न सक्छ, उसलाई सजिलो हुने किसिमले। कसैले नि के अरे एल्बो पेयर, नि पेयर, अनेक किसिमको बातछात गरेर आफ्ना कमी कमजोरी छन् भने त्यो अब लडभिड गर्न आइराखेको हुन्छ।
ओ छेकेर
कसैले चाहिँ नि अब मैले जस्तो ट्रङ्क लगाएर आइरहेको हुन्छ, एक काँधे, कसैले दुई काँधे, कसैले चाहिँ नि
तपाईँको चाहिँ फेसन यो एक काँधे भयो।
एक काँधे हुन्छ, दुई काँधे हुन्छ, चाहिँ नि तलमाथि हुन्छ। कहिले चाहिँ नि मिलिट्री ड्रेसमा म एक्स आर्मी भएको हुनाले नेपालको एक्स आर्मीलाई म प्रमोट गर्छु होइन, ex army of Nepal Himalayan tiger भनेर पनि खेल्छु होइन, यावत कुराले खेल्छु।
ए प्रोग्राम अनुसार। ए okay,
तर फेसन भनेको के छ भन्दाखेरि हामीले हेरेर बुझेर, परिवार छ भने परिवारको अगाडि पनि लगाएर हेरेर यो चाहिँ कतिको छ, तिमीहरू हेर्दा फिटफाट छ छैन, तिमीहरू हेर्दा यो च्वाक छ कि छैन भनेर चेक गराएर मात्रै हामी समाजको अगाडि, टेलिभिजनको अगाडि आउँछौँ।
ए त्यसरी लगाउनुहुन्छ। ओके, अब जस्तो तपाईँले आफ्नो फ्यामिलीको कुरा गर्नुभयो होइन, तपाईँको फ्यामिलीको कुरा गर्दा अघि मेरो श्रीमती स्वर्गवास हुँदाखेरि पीडा भयो भन्नुभएको थियो, त्यो कति सालमा थियो?
त्यो 55 सालमा।
55 सालमा पहिलो श्रीमती।
तपाईँले गिन्ती नै सोध्नुभयो। अब यो एउटै छाना पनि डबल डबल मैले बिहा गरेको छैन, तर एउटा नभएपछि अर्को बिहा गरेको छु, त्यो चाहिँ मेरो दोस्रो विवाह हो।
दोस्रो त्यही त, जे होस् पहिलो।
पहिलो विवाह चाहिँ म चाहिँ नि शान्ति सेना जाँदाखेरि उहाँ चाहिँ फेरि उहाँ अब लडाइँमा गयो, फर्केर आउने हो कि होइन भनेर अर्को एकजना दिल्लीमा चाहिँ नि रेल पनि चढाइदिन्छ भनेर उहाँ चाहिँ नि पाहाडको मान्छे रेल चढ्न जानुभयो। त्यो गएपछि त मैले ल्याउनु भएन, त्यो ल्याइएन। त्यसपछि सेकेन्ड बिहा भयो।
त्यतिखेर चाहिँ पीडा भएन।
सेकेन्ड बिहा चाहिँ नि बागडोलमा भयो। अनि त्यो त्यसपछि अब उहाँ 55 सालमा बित्नुभयो।
के भएर उहाँको?
अब म त विदेशमा थिएँ, के भयो कसो भयो, मैले सबै कुरा मेडिकल रिपोर्टमा मृत्युको मात्रै सर्टिफिकेट आयो, सबै कुरा बुझ्ने कुरो आएन। अब माइती नजिकै भएको हुनाले मैले तपाईँसँग शङ्का गर्ने कुरो आएन। त्यत्तिकै चाहिँ मैले त्यो हरायो। अब कालगति नै भनौँ होइन, स्वास्थ्य खराब नै भनौँ। त्यसपछि अनि मैले चाहिँ नि आफ्नै गर्लफ्रेन्डसँग बिहा गरेँ।
तपाईँको गर्लफ्रेन्ड चाहिँ अलरेडी पहिल्यैदेखि हुनुहुन्थ्यो?
थियो भनौँ, किन भन्दाखेरि अब मानिसको एउटा चाहिँ नि एउटा के भन्दाखेरि प्राइभेसी
यो पुरुष मान्छेहरूले नि, पुरुषहरूले बेसी किन धेरै केटी मान्छेहरूको सङ्गत गर्छन् गर्लफ्रेन्डकै रूपमा धेरैसँग चाहिँ?
होइन, यस्तो जिम्मेवारी लिने किसिमले होइन कि उहाँ अमेरिका जस्तो सोसाइटीमा उहाँहरूलाई चाहिँ नि के भन्दाखेरि मनपर्ने मान्छेसँग उहाँहरूले आफूलाई खुलासा दिएर मेरो घरमा छ यस्तो छ उस्तो छ जानकारी दिएर फेरि कहिलेकाहीँ मनोरञ्जन लिनु
नेपाली उहाँ नेपाली नै अमेरिकन ए
होइन। उहाँ वाइट नै हो, वाइट नै हो उहाँ, भनौँ न वाइट अमेरिकन नै हो।
वाइट अमेरिकन। अब वाइट अमेरिकन अहिले हुनुहुन्छ तपाईँसँग?
अब उहाँले पनि के भन्दाखेरि अब 12 वर्षसम्म नेपाल नगएको मान्छे फेरि अहिले नेपाल जाँदाखेरि त्यहाँ बेटर फ्यामिली होला मभन्दा भन्ने कुरा लाग्यो होला।
फेरि उहाँले पनि छोड्नुभयो,
अनि मैले जति प्रुफ दिए पनि, जति प्रमिस गरे पनि अब सम्झाउन सकिनँ, रियुनाइट गर्न सकिनँ, भएन।
आउन सक्नु भएन।
अनि उहाँले डिभोर्स दिनुभयो।
ए अहिले चाहिँ
अनि त्यसो डिभोर्स भयो। अब अहिले चाहिँ फेरि अब 5 वर्षमा उहाँको चिन्तामा उहाँलाई फर्काउनेमा लागेँ।
बस्नुभयो,
5 वर्षपछि अब उहाँले होइन अब त हामी बेस्ट फ्रेन्ड मात्रै हुन्छौँ, त प्रगति गर्दै जा। अब चाहिँ म चाहिँ खास के हो भन्दाखेरि तेरो ट्राभल गर्ने बानी रहेछ, म चाहिँ नि ओछ्यानमा एक्लै लड्नुपर्ने, तँ चाहिँ नि ट्राभल गर्ने, मिल्दै मिलेन, कुरो मिलेन।
कुरै मिलेन।
किन भन्दाखेरि पहिला मिलेको थियो, त कहीँ पनि जाँदैन थियो, कन्ट्रीभित्र अमेरिकाभित्र अराउन्ड अमेरिका ठिकै थियो, अथवा जापान जान्छु, थाइल्यान्ड जान्छु, नेपाल जान्छु भनेपछि त केही अरू साथी हुनसक्छ, नजा भनेपछि त जानु नहुने त्यो फ्यामिली शङ्काले लङ्का पिट्यो उहाँलाई।
उहाँलाई शङ्का भयो, वाइट अमेरिकनलाई पनि शङ्का लाग्दो रहेछ
धेरै त शङ्का उहाँलाई लाग्छ, उहाँहरूको स्ट्यान्ड बलियो हुन्छ।
है।
फेरि शङ्का गरेपछि उहाँले निर्णय बनाउनुहुन्छ, निर्णय भनेपछि ओके हुन्छ।
ओहो हो भने हो, होइन भने होइन, त्यही त। ओके
अब हाम्रो चाहिँ के छ भने शङ्का गऱ्यो, लडाइँ झगडा गऱ्यो, मारपिट गऱ्यो, फेरि मिल्नुपर्ने हुन्छ सम्झौता।
त्यो त
अनि त्यसपछि अनि मैले यहाँ पनि कार्मेला नानीसँग,
कार्मेला
कार्मेला भनेर नेवारी कास्टमा विवाह गर्यो। उहाँको बाबाआमासँग राजी खुसी साथ।
आएर
अब मेरो
भनेपछि चौथो विवाह भयो तपाईँको।
चौथो विवाह
यसरी तपाईँले गर्लफ्रेन्ड श्रीमतीसँग कसैसँग डिभोर्स, कसैसँग चाहिँ ब्रेकअप, कसैसँग
मैले गरेँ होइन,
कसरी त्यस्तो भयो?
मृत्यु
मृत्यु त अब त्यो शाश्वत सत्य हो होइन, त्यसलाई के पनि भन्न मिलेन।
मैले गराउने होइन, मैले गराएन। रेल चढ्ने सोखले अरूसँग जानु मैले गराएन, डिभोर्स मैले गरेँ होइन। म त रोएँ 2 वर्ष, 2 वर्ष तकिया रुजेको
तपाईँले कन्भिन्स गराउन सक्नु भएन त उहाँलाई नेपाल ल्याउन सक्नुभएको भए सायद रुनु पर्दैन थियो होला।
सकेन। नेपालमा पिपुल्स वार थियो, त्यो रोयल फ्यामिली चाहिँ खत्तम बनाइदिएको थियो 8 मिनटमा, कसले मार्यो भन्ने पत्ता लागेको छैन। किलिङ the people अनि walking round the street, round town, very dangerous place, we don't go, never go भन्ने त्यस्तो के छ।
भनेपछि अहिले ठिक छ, अहिले लाइफ एकदम स्मुथली चलिरहेछ।
लाइफ त अब चलाउनु पर्छ, चलिरहेछ।
वैवाहिक जीवन भनेको के रहेछ? तपाईँको यो कुराहरू सुनिरहँदाखेरि त कतिलाई कस्तो हुन्छ नि, एउटा
जीवन त मृत्यु हो,
सम्बन्ध के हो त त्यसो भए? एउटा पुरुषको एउटा महिलासँग मात्र नभएर धेरै महिलासँग हुनु त्यो सम्बन्धलाई चाहिँ
त्यो त एउटा चाहिँ जीवनका मोडहरू हुन्। जीवन भनेको एउटा
यदि एउटा महिलाको धेरै पुरुषसँग सम्बन्ध भयो भने नेपालमा खासै राम्रो मानिँदैन,
त्यो मानिँदैन भन्ने कुनै व्यक्तिले हो, तर उसको कारणवश उसको चाहिँ परिवेशले ल्यायो भने नमानेर घर पाइयो, उसलाई के एक्लो बनाउने समाजमा त्यो हो।
पाइएन।
तर आफ्नै सोसाइटीमा त्यो छ, आफ्नै बाबुआमामा त्यो छ। त पहिला नजा, लोग्ने मरेकोलाई त एक्लै बस, इज्जत जान्छ भन्ने चाहिँ उनीहरूले त्यो बिहाइरहेको छ।
तपाईँको छोराछोरी कतिजना हुनुहुन्छ?
टोटल छ,
सबैजनाको? चारैजना?
चारैजनाको होइन, 3जना भयो।
तिनजना। अनि छोराछोरी पनि अब सेटल भइसक्नुभयो?
होइन, अब अहिले बिहा गरेको श्रीमतीबाट सानसानै छन्, कोही 12-13का छन्, कोही 7का छन्। अब मृत्यु भएको श्रीमतीबाट भएको छोरा इन्जिनियर, अब हामीभन्दा धेरै जान्ने बुझ्ने स्मार्ट भइसकेको बाबु छ। अब I hope he stay behind me, support me, he will take care my life भन्ने आशा छ होइन। अरू केही नभए नि रेस्पेक्ट र माया भयो भने सकिन्जेलसम्म त म आफै कुरो गरिहाल्छु होइन।
माया भयो भयो।
त्यसपछि अब अमेरिकामा भएकाले चाहिँ उनीहरूले चाहिँ पहिला पहिला धेरै माया थियो, कम सुन भन्थे, we love you, we miss you, without you we can stay here. धेरै इमोसनल कुराहरू, आँसु बगाउने कुराहरू हुन्थ्यो, हृदय विदारक कुराहरू हुन्थ्यो छुट्टिएर बस्नु पर्दा। तर अब अहिले चाहिँ नि धेरै वर्ष भयो, you walk away from us, you are not in love, यस्तो यस्तो भनेर चाहिँ अलिक चित्त दुख्ने कुरा पनि हुन्छ।
contact.
अब चाहिँ नि अब त उनीहरूले चाहिँ नि जसले टेक केयर गरेको छ उसैलाई ड्याडी मम्मी भन्ने भइ नै हाले होइन। त्यसले गर्दाखेरि अलिकति मलाई पनि कहिलेकाहीँ यो संसारमा अलिकति चिन्ता लाग्ने, हृदय चोट पर्ने, एक्लोपन, सुत्ने हिँड्ने त्यस्तो बनाउँछ बेला बेला।
यस्तो पहलमानलाई पनि त्यस्तो पीडा चाहिँ हुँदो रहेछ।
जो एउटा तत्त्व हो त्यसले प्रहार गर्ने ठाउँमा गरिसकेपछि त रामले रावण मारे जस्तै हुन्छ।
Okay, thank you so much. तपाईँको यति धेरै कुराहरू तपाईँले मजाले सेयर गरिदिनु भयो होइन। यो लाइफ स्टाइल सायद धेरैले मन पराउनुहुन्छ होला, किनभने रेस्लरको पर्सनल प्रोफेसनल लाइफ स्टाइल कस्तो हुन्छ भनेर हामीले आज तपाईँसँग कुराकानी गऱ्यौँ र तपाईँको प्रोफेसनल लाइफ एकदमै स्मुथली अगाडि जाओस्। फेरि हामी कुराकानी गर्छौँ। Thank you so much.
धन्यवाद। तपाईँ पनि look like same my dress, like tiger.
कस्तो रमाइलो भयो आज यो चाहिँ। Tiger.
Thank you for opportunity.
तपाईँले Okay, एउटा कुरा मैले सोध्न बिर्सेँ, तपाईँको the Himalayan tiger भनेर नाम चाहिँ किन राख्नुभयो?
त्यो चाहिँ नि मलाई के अरे फ्लुइड पात्रेसनले सर्टिफिकेट दिने बेला नि भन्नुभयो कि कमिसनरले, तपाईँ यो टाइगर हिमालमा त हुँदैन नि त, no tiger in Himalaya, I heard that, but you talk about the you put your name, ring name Himalayan tiger.
ओके, A okay,
अनि मैले के भने भने त्यो टाइगरको एउटा नेचर मनपर्छ, आक्रमण गरेपछि नछोड्ने अथवा आक्रमण गरिसकेपछि त्यसलाई लडाएरै छोड्ने, एउटै झापो पनि त्यो बेहोस पुर्याइदिने, त्यसको एउटा एक्सन, त्यसको चाहिँ पावर, त्यसको करेजफुललाई चाहिँ म मन पराएँ भने अर्को त्यो हिमालमा, त्यो हाम्रो देशै हिमाल हो, हिमालयन किङडम अफ नेपाल, त्यही भएर हिमालयनको नाम एउटा टाइगरको टाइटलबाट चाहिँ टाइगर राखेर हिमालयन टाइगर, त्यहाँ अरू कोही छैन, no one other tiger in Himalaya, only me. त्यसो Himalayan tiger I put this name भनेर भन्दाखेरि उहाँले oh I understand and very good, very good, excellent भनेर भन्नुभयो। भने नि त्यसरी चाहिँ नि हिमालयन टाइगरको नाम रह्यो। एउटा टाइगरको बाघ झाप्पो हुन्छ नि, त्यो हान्ने आँट साहस र लडाउने शक्तिसँगै मेरो एउटा चाहिँ टाइटल जोडिएको छ नाम।
thank you so much.
You are welcome and you are the
Perfect what?
perfect everything, fashion, action, style and knowledge.
Okay, let's.
Your professional is the best and wish you all the best.
Thank you, thank you.
Sharoda Creations. Open mind.